तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आदरणीय दर्शकवृन्द, आज फेरि पनि हामी जीवन परिवर्तनको नयाँ श्रृङ्खला लिएर हजुरहरूको समक्ष उपस्थित भएका छौँ। हामीले विगतको श्रृङ्खलाहरूमा परमेश्वरले दिनुभएको छुटकारा, परमेश्वरले दिनुभएको चङ्गाईको विषयमा हामीले बातचित गऱ्यौँ। आज फेरि पनि हामी एउटा यस्तो परमेश्वरको कार्यको विषयमा काम गर्नुभएको कुरालाई तपाईँको समक्षमा लिएर आएका छौँ। मानिसहरूको सोचाइमा, मानिसहरूको दृष्टिकोणमा असम्भव कुरो चाहिँ केवल परमेश्वरले मात्र गर्नुहुन्छ भन्ने कुरो हामीले यस कार्यक्रममा मार्फत हजुरहरूमा राखिरहेका छौँ। मैले वचन पढेँ कि परमेश्वरले आफ्नो पुत्रमा महिमा होस् भनेर हामीले मागेको कुरो चाहिँ येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। उहाँले यो प्रतिज्ञा मात्र गर्नु भएन, तर आज हामी जुन व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ उहाँको आफ्नै छोरीको जीवनमा उहाँले माग्नु भएको कुरो येशू ख्रीष्टले आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि दिनुभएको कुरो हामी थाहा पाउँछौँ। दर्शकवृन्द, आज हामी एउटा बहिनीको विषयमा कुरा गर्न गइरहेका छौँ, जुन बहिनीलाई परमेश्वरले नयाँ जीवन दिनुभयो। बहिनीको नाम छोडेन यल्मो। जब उहाँ 17 वर्षको उमेर हुनुहुन्थ्यो अनि तब चाहिँ उहाँको जीवनमा एउटा यस्तो डरलाग्दो कुरो आयो जो चाहिँ मानिसहरूको दृष्टिकोणमा असम्भव थियो। कसैले पनि उहाँले जीवन प्राप्त गर्न सक्छ भन्ने सोचेको थिएन। तर आज हामी उहाँको जीवन उहाँको बाबुको मुखबिन्दबाट सुन्न गइरहेका छौँ कि कसरी चाहिँ परमेश्वरले बहिनीको जीवनमा नयाँ काम गर्नुभयो। आज बहिनीलाई हामीले यस च्यानल मार्फत ल्याउने प्रयास गरेका थियौँ, तर कतिवटा कारणले हामी आउन सकेनौँ। तर भए तापनि परमेश्वरले बहिनीको जीवनमा गर्नुभएको कार्य चाहिँ आफ्नो पिताको मुखबाट हामी सुन्न गइरहेका छौँ। र आज हामी समक्ष उहाँको छोरीको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कार्य हामी सबैलाई बचाउनको लागि हामी माझमा आउनुभएको छ पास्टर दावा योल्मो। त हामी दर्शकवृन्द समयलाई कति पनि खेरो नफ्याँक्दै उहाँसँग हामी बातचित गर्नेछौँ अनि परमेश्वरले कुन प्रकारले उहाँको छोरीको जीवनबाट महिमा लिनुभयो अनि उहाँले सोच्दै नसोचेको कुरा, परिवारले थाहै नगरेको कुरो, कुनै पनि व्यक्तिले आज विचारै नगरेको कुरो चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरो आज उहाँको पिताको मुखबाट हामी सुन्न लागेका छौँ। त दर्शकवृन्द, यस जीवन परिवर्तनको यो नयाँ श्रृङ्खलामा आज हामी बातचित गर्न गइरहेका छौँ छोडेन यल्मोज्यूको पिता पास्टर दावा योल्मोसँग। त दर्शकवृन्द, मैले तपाईँहरूलाई अघिबाट नै भनिसकेँ कि आज हामी छोडेन यल्मोज्यूको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कार्यलाई उहाँको पिताको मुखबाट सुन्नको लागि यस कार्यक्रममा हामी उपस्थित भएका छौँ। र परमेश्वरले जुन कुरो उहाँको जीवनमा गर्नुभयो, उहाँ हामीसँग हुनुहुन्न, उहाँ कतिवटा व्यस्तताको कारणले गर्दा आउन सक्नु भएन। तर उहाँको जीवनमा परमेश्वरले गर्नुभएको कार्य चाहिँ उहाँको पिता पास्टर दावा योल्मोज्यूले तपाईँहरूलाई बताउनको लागि अनि परमेश्वरले कुन प्रकारले कार्य गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूको समक्षमा राख्नको लागि यस कार्यक्रममा आज दावा योल्मोज्यू हामीसँग हुनुहुन्छ। हामी तपाईँलाई कार्यक्रममा स्वागत गर्छौँ।
हजुर, नमस्ते। हजुर।
ठिक हुनुहुन्छ दाजु?
हजुर, एकदमै प्रभु दयाले।
परमेश्वरको महिमा होस्। आज तपाईँसँग बातचित गर्न हामी पायौँ है।
हजुर हजुर
र आज तपाईँको छोरीसँग बातचित गर्नुपर्ने हो, तर कारणवश हामी गर्न सकेनौँ।
हजुर
तर तपाईँ जो चाहिँ साक्षात् गवाही हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा भोग्नुभएको कुरो है, आफ्नो छोरीको जीवनमा भएको कुरोलाई तपाईँले महसुस गर्नुभएको, र आज हामी तपाईँलाई यस कार्यक्रम मार्फत धेरै व्यक्तिहरूको जीवनमा आशिषित होस् है, परमेश्वरको काम चाहिँ कसरी हुन्छ भन्ने कुरो तपाईँ हामीसँग बाँड्नको लागि आउनुभएको छ।
हजुर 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 हजुर
त्योभन्दा अघि दाजु, हामीलाई तपाईँको परिवारको विषयमा अनि तपाईँको बाल्यकालको विषयमा छोटो जानकारी दिनुभयो भने।
हजुर हजुर।
हजुर
मेरो बाल्यकाल चाहिँ मैले आलुबडी, दार्जिलिङ आलुबडीमा जन्मेँ। मेरो बाबा र आमा हुनुहुन्थ्यो, उहाँहरू बित्नुभयो। यसको बादमा मेरो अहिले फिलहाल मेरो परिवारको विषयमा भन्नुहुन्छ भने चाहिँ मेरो जहान अनि मेरो 3जना छोरी, एउटा छोरा हुनुहुन्छ।
हजुर
अनि 2जना मेरो छोरा र छोरी चाहिँ अहिले विदेशमा हुनुहुन्छ, विदेशमा काम गर्नुहुन्छ।
हजुर हजुर ए हजुर, परमेश्वरले आर्थिक रूपमा आशिष दिनुभइरहेको छ, सबै कुरो ठिकै चलिरहेको छ है दाजु।
बहुत आशिष। हजुर हजुर
तपाईँ आलुबारीमा जन्मनुभयो अनि त्यसपछि तपाईँले स्कुलिङहरू गरिसक्नुभएको छ।
हजुर हजुर
तपाईँले कुनै गभर्मेन्ट जबहरू गर्नुभयो केही?
हजुर। मैले भुटानमा पहिला सुरु ब्रिटिस आर्मीमा म गएँ र ब्रिटिस आर्मीमा झन्डै मैले हङकङमा 9 साल 10 साल जस्तो नोकरी गरेँ।
हजुर हजुर
त्यसको बादमा फेरि फर्केर म फेरि आएँ। त्यसको बादमा फेरि म भुटानमा गएर 28 साल भुटानमा नोकरी गरेँ मिनिस्ट्री फाइनेन्समा।
ए हजुर ए हजुर हजुर। तपाईँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो।
हजुर
ब्रिटिस आर्मीमा तपाईँले 10 वर्ष गर्नुभयो है, अनि आर्मीको पनि धेरै अनुभव तपाईँलाई।
हजुर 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 हजुर
त्यसपछि तपाईँ दार्जिलिङ फर्केर आउनुभयो अनि त्यहाँदेखि तपाईँले भन्नुहुँदै थियो कि म भुटानमा गएर काम गरेँ।
हजुर 28 साल।
त्यति बेला के यस्तो केही थिएन दार्जिलिङमा, अथवा दार्जिलिङमा तपाईँले कुनै काम गर्नु सोच्नु भएन?
यहाँ हजुरलाई सबै विदितै छ, दार्जिलिङमा प्रायः काम पाउनु मुस्किलै छ। सोही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के एउटा आफ्नो जीवन व्यतीत गर्नको निम्ति चाहिँ मैले भुटानमा नै जानु पऱ्यो नोकरी खोज्नु भनेदेखि।
हजुर हजुर। ए, तपाईँले दार्जिलिङमा केही काम गर्नु भएन है?
हजुर, पाइनँ, मैले पाइनँ।
हामीले सुन्यौँ त बाजु कि तपाईँले जब ब्रिटिस आर्मी छोडेर आउनुभयो है, त्यसपछि तपाईँको माताजीले तपाईँलाई के गरी खा छोरा भनेर एउटा होटल चलाउनको लागि उहाँले तपाईँलाई इन्सिस्ट गर्नुभएको थियो है।
हजुर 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 हजुर।
हामी त्यो कुरा सुन्यौँ, अलिकति हामीलाई त्यो कुरो राखिदिनुहुन्छ?
म चाहिँ मेरो आमाले चाहिँ के गर्नुभयो भने आमाले चाहिँ उहाँहरूलाई त्यसै दार्जिलिङमा किन त्यसै बस्ने, उहाँलाई अलिकति काम गरेर खानुपर्छ भन्ने हेतुले चाहिँ उहाँले मलाई एउटा होटल जुटाइदिनु भयो।
हजुर हजुर हजुर
अनि होटल जुटाएर चाहिँ मैले त्यो होटलमा चाहिँ सानो दार्जिलिङमा एउटा लजिङपट्टि होटल गरेर चाहिँ त्यहाँनिर मैले यसरी व्यतीत गर्न सकेँ, जीवन व्यतीत गर्न सकेँ मैले।
हजुर हजुर।
अनि त्यही माझभित्रमा चाहिँ मेरो एउटा इन्सिडेन्ट भयो, के भयो भने एक्सिडेन्ट, मेरो छोरा, पहिलोको छोरा होटल तिन तला बिल्डिङबाट माथि तल त्यो चाहिँ कहाँनिर भन्छ भने यो स्टेट ब्याङ्क अफ इन्डियाको छेउमा जो बिछुट भनिन्छ, बिछुट हो, त्यो बिछुटमा चाहिँ तिन तले बिल्डिङबाट मेरो छोरा चाहिँ माथिबाट झऱ्यो।
हजुर हजुर हजुर
झरेको 3 दिन बादमा उसको जब देहान्त भयो, त्यसको बादमा चाहिँ म फेरि अन्त सरी मन विरक्त भएर चाहिँ म भुटानपट्टि लागेँ।
हजुर हजुर। ए हजुर हजुर। ए, तपाईँको एउटा जीवनमा एउटा दुःखद घटना घट्यो, त्यहाँदेखि चाहिँ तपाईँले दार्जिलिङलाई छोडेर भुटान पस्नुभयो है।
हजुर, बहुत दुःख घटना। हजुर हजुर हजुर।
अनि त्यहाँ भुटानमा तपाईँको कोही चिनाजाना थियो कि तपाईँ त्यसै त्यहाँनिर पस्नुभयो?
भुटानमा चिनापर्छ भन्दा पनि कोही एउटा व्यक्तिहरू थियो मेरो काम वहाँनिर चिनाजाना पर्सीहरू। अनि मैले चाहिँ सोचेँ त्यही भुटानमै जानु पऱ्यो भनेर त्यही प्रकारले म गएँ भुटानमा। हजुर
ए हजुर। हामीले यो पनि सुन्यौँ दाबाज्यू कि जब तपाईँको जीवनमा एउटा डरलाग्दो दुर्घटना घट्यो है, आफ्नो छोरा तपाईँले गुमाउनु पर्यो है दुर्घटनावश, त्यहाँदेखि तपाईँ अनि तपाईँको श्रीमती विरक्ति भएर तपाईँ निस्किनु भएको थियो।
हजुर हजुर हजुर
तपाईँले सोच्नुहुँदै थियो म नेपालपट्टि लाग्छु, तर तपाईँ अचानक भुटानको गाडीमा चढेर भुटान जानुभयो भन्ने हामीले सुन्यौँ।
हजुर हजुर हजुर
यो कस्तो भयो?
हजुर। यो एउटा कस्तो के भने इन्सिडेन्ट के छ भने तपाईँको जब म मेरो जहान विरक्त भएर म पनि विरक्त भएर जब हामी यहाँबाट निस्क्यौँ, हामी यहाँबाट अब एकदम टाढो जाने भन्ने कुराले अन्त हामीले सोच्यौँ नेपालमा जाने। तर नेपालमा जाउँ भनेदेखि हामी जाँदैछौँ, जाँदाखेरि सिलगढीमा पुग्दाखेरि चाहिँ बिजिटिएस भन्ने एउटा बस रहेछ, भुटान गभर्मेन्ट ट्रान्सपोर्ट सर्भिस भन्ने।
हजुर
जब त्यो चाहिँ जानुलाई तयारी रहेछ, अन्त मैले सम्झेँ अब ठिकै छ, अब जाँदैछौँ, आखिर जानु त एउटा जग्गामा जाने नै हो भन्ने हेतुले चाहिँ हामीले त्यही समयमा चाहिँ निर्णय लिएर चाहिँ भुटानतिर लाग्यो हामीले।
हजुर। ए हजुर। एउटा दिशाविहीन जानु हुँदै थियो है, तर तपाईँ भुटानपट्टि पस्नुभयो।
हजुर, दिशाबिन हजुर
हुन्छ तपाईँ, यो कुरालाई हामी यहाँ राख्नेछौँ।
हजुर।
तपाईँ भुटान गइसकेपछि तपाईँले त्यहाँनिर कुन चाहिँ डिपार्टमेन्टमा काम पाउनुभयो, कस्तो प्रकारले काम पाउनुभयो, कसै तपाईँको व्यक्तिले तपाईँलाई त्यहाँ लग्यो कि बा?
होइन, जब म भुटानमा पुगेँ, भुटानमा गएपछि मैले एकैचोटि नोकरी त पाइँदैन।
हजुर।
आउँदाखेरि निराश हताश भइवरिकन एक त दार्जिलिङबाट त्यस्तो अवस्था भएर गएको हुँ, साथसाथमा भुटानपट्टि नानीको त्यस्तो किडनीको अवस्था हुँदाखेरि चाहिँ यति साह्रो म तोरिएँ। अनि तोरिँदाखेरि चाहिँ मैले त्यति बेला यति साह्रो हुँदाखेरि चाहिँ के गरौँ कसो गरौँ भइरहेको समयमा चाहिँ एक आज कैयौँ वर्षभन्दा जब म सानो बालक 8, 7, 8, 9 वर्षको जब म गभर्मेन्ट हाई स्कुल पढ्दै थिएँ, त्यो समयको एउटा इन्सिडेन्ट तपाईँहरूलाई म बताउन चाहन्छु। त्यो समयमा चाहिँ के भने हाम्रो यो फुलबारी सेक्सन, हाम्रो दार्जिलिङ आलुबारीदेखि अलिकति मुनिबाट फुलबारी भनिन्छ।
हजुर
अन्त उहाँ फुलबारीकोमा एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँ चाहिँ इसाई व्यक्ति हुनुहुँदो रहेछ, पास्टरै हुनुहुँदो रहेछ उहाँले। अन्त उहाँले चाहिँ के गर्थ्यो भने त्यो समयमा यसरी ट्र्याक्सहरू बाँडी हिँड्थ्यो।
हजुर
अनि ट्र्याक्सहरू बाँडी हिँड्दाखेरि चाहिँ हामी त्यो त सानो सानो केटाकेटी हामीले पनि ट्र्याक्सहरू माग्यौँ।
हजुर
मागेर चाहिँ हामीले यसरी रकेटहरू उडाउनुको निम्ति कागज नपाएर ट्र्याक्सहरूलाई रकेट उडाउने गर्थ्यौँ। र बाजेले चाहिँ त्यो रकेट उडाउँछ भनेर चाहिँ हामीले दोस्रो पाला ट्र्याक्सहरू माग्दाखेरि चाहिँ पछि नानी पछि पछि होइन पछि पछि भन्नुहुन्थ्यो र त्यो बाजेलाई चाहिँ हामीले पछि बढ्यो भनेर चिन्थ्यौँ।
हजुर
अनि उहाँले जब एकपल्ट ट्र्याक्स दिनुभयो मलाई, मैले पछि मैले बाजेलाई सानो अवस्थामा किन म जान्दिनँ किन माग्यौँ। अन्त मैले सानो अवस्थामा जब ट्र्याक्स मैले माग्दाखेरि चाहिँ मैले बाजेलाई भने, बाजे म चाहिँ यो हावाजहाज उडाउनुलाई चाहिँ होइन, मलाई दिनुहोस् न एउटा ट्र्याक्स भनेर चाहिँ मैले त्यो ट्र्याक्स लिएँ। अनि ट्र्याक्समा चाहिँ एउटा कुरो के देखेँ भनेर चाहिँ अहिले पनि मलाई त्यो कुरो एकदम स्पष्टसँग थाहा छ त्यो कुरोलाई। त्यो ट्र्याक्समा चाहिँ के थियो भने एउटा गोठाला दाउरा काट्नु गएको रहेछ, घाँस काट्नु गएको रहेछ। तर अभाग्यवश त्यो गोठाला चिप्लेर माथि के अरे भिरबाट झर्दाखेरि चाहिँ उसले चाहिँ गोठालाले चाहिँ कहाँसम्म चाहिँ एउटा रुखको ठुटालासम्म चाहिँ पठाएछ। रुखको ठुटा पठाउँदाखेरि चाहिँ रुखको ठुटामा चाहिँ के आएको रहेछ अभाग्यवश त्यहाँबाट कोब्रा साँप आउँदो रहेछ ठुटामा। अनि त्यहाँनिर चाहिँ लेखिएको रहेछ, माथि पनि तिम्रो मृत्यु छ, तल पनि तिम्रो मृत्यु छ, अब तिमीलाई यस्तो सिचुएसन तिमीलाई कसले बचाउने भने त्यो खालको टेस्टले चाहिँ मेरो सानो बालक हृदयमा साह्रै उथल पुथल मचाएर आएको। अनि मचिँदाखेरि चाहिँ म त्यो कुरोलाई धेरै कुरो सोचेर बसेँ। जब एक दिन यस्तो समय आयो, त्यो अब समय बित्दै गयो, समय भुल्दै पनि गयो होला त्यो कुरोलाई। अनि एक दिन यस्तो समय आयो जब मेरो नानीको किडनी दुइटा ड्यामेज भयो भन्दाखेरि चाहिँ मैले त्यो कुरोलाई मेरो त्यो टेस्टले मलाई सम्झना आयो कि मैले साँच्ची नै परमेश्वर त छ होला, किनभने जुन व्यक्तिलाई यसरी त्यो गोठालालाई बचायो, जुन भगवान्ले बचायो चाहिँ त्यो भगवान् त अहिले पनि छ होला भनेर चाहिँ मैले के गरेँ, त्यो गोठाला त पक्कै नै बाँच्यो होला भनेर चाहिँ मैले त्यो ठुलो लिँदाखेरि चाहिँ अनि त्यहीपट्टि मैले सुरु गरेँ, प्रार्थना गर्न सुरु गरेँ।
ओके, यहाँदेखि चाहिँ दर्शकवृन्द हामीले सुनिरहेका छौँ दावा योल्मोज्यूबाट है, कसरी चाहिँ उहाँको जीवनमा बिस्तारै परिवर्तन आयो भन्ने कुराहरू। बाल्य अवस्थामा हुँदाखेरि 7-8 वर्षको उमेरमा भन्नुभयो तपाईँले है, त्यति बेला उहाँलाई एउटा बाजेले प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको ट्र्याक्स दिनुभएको थियो।
हजुर
अनि त्यो ट्र्याक्सको बाहिर कभरमा चाहिँ उहाँले भन्नुभयो कि एउटा गोठाला चाहिँ त्यो जङ्गलमा जाँदाखेरि चिप्लिएको, अनि चिप्लिँदा उसले एउटा ठुटा पक्रेको थियो, मुनिपट्टि नदी बगिरहेको है, अनि एउटा कोप्रे साँप त्यहाँनिर त्यही ठुटामा आइरहेको, त्यहाँनिर लेखिएको थियो अरे, तल पनि तिम्रो मृत्यु छ, अब माथि पनि तिम्रो मृत्यु छ, यस्तो अवस्थामा चाहिँ कसले बचाउँछ? दर्शकबिन, आज तपाईँहरूलाई पनि हामी यही प्रश्न गर्न चाहन्छौँ। अहिलेको संसारमा यही प्रकारको कुराहरू छ। मानिस जाति निराश र हताश भइरहेको छ। पैसा हुने पनि समस्यामा छ, नहुने पनि समस्यामा छ। पैसा हुनेहरू यो मेरो पैसा कसैले खोसिदिन्छ कि, मलाई मारिदिन्छ कि भन्ने समस्यामा छ। पैसा नहुनेहरू म के गर्नु भन्ने समस्यामा छ। विभिन्न प्रकारको समस्याले गर्दा हामी त्यो गोठालो जस्तै मृत्युको मुखमा झुन्डिरहेका छौँ। तर यस्तो स्थितिमा केवल प्रभु येशूले मात्रै बचाउन सक्नुहुन्छ। अनि यही कुरो चाहिँ आज दावा योल्मोजीको जीवनबाट हामी सुनिरहेका छौँ। दावाज्यू, तपाईँले त्यति बेला सानोमा त्यो झुन्डिएको, त्यो गोठालो झुन्डिएको नक्सा चाहिँ तपाईँलाई त्यति बेला याद भयो है, अनि तपाईँले त्यही क्वेसन रिपिट गर्नुभयो आफैले आफैलाई कि यति बेला चाहिँ कसले बचाउँछ।
हजुर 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 हजुर
अनि तपाईँले त्यति बेला येशूलाई प्रार्थना गर्नुभयो।
हजुर
तपाईँलाई त्यो बाल्यकालको कुरो एकदमै स्पष्ट भयो कि त्यो गोठालोलाई बचाउनेले आज मेरो छोरीलाई पनि बचाउँछ भन्ने कुरो तपाईँले सोच्नुभयो अनि तपाईँले प्रार्थना गर्नु थाल्नुभयो।
एकदम स्पष्ट भयो मलाई, बचाउँछ। हजुर हजुर हजुर।
त्यहाँदेखि के भयो?
अनि यसको बादमा चाहिँ मैले बादमा के गरेँ भने अब मैले अब त्यो गोठालालाई कसले बचाउँछ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले बचाउँछ भन्ने कुरो त मलाई त्यति बेला थाहा थिएन, किन म बुद्धिस्ट घरानामा थिएँ।
हजुर।
तर कसले चाहिँ बचाउनु भन्ने प्रश्न चिन्ह थियो त्यहाँनिर। अन्त मैले यसरी प्रार्थना गरेँ, त्यो गोठालालाई जसले बचायो मलाई पनि त्यही भगवान्ले आएर मलाई बचाओस् भन्ने हेतुले चाहिँ मैले यसरी प्रार्थना गर्दाखेरि चाहिँ मेरो जीवनमा ठुलो मिराकल हुनु गयो।
हजुर।
मिराकल चाहिँ कसरी भयो भने जब मेरो नानीलाई एकदमै डक्टरले एकदमै 1995 को 10:30 बजी राति, 1995 10:30 बजी क्याबिन नम्बर 3 थिम्पू जनरल हस्पिटलमा जब नानीलाई एकदमै साह्रो भएर क्रिटिनाइन पुग्यो 375। अनि त्यसको बादमा त्यो युरिया एकदम कतै माथि बढेर एकदम साह्रो डक्टरले एकदम साह्रो क्रिटिकल कन्डिसन छ भन्दाखेरि चाहिँ त्यहाँको डक्टरले चाहिँ मलाई के गर्यो भने इमिडिएटली नानीलाई आज राति राता राता तिमीले गएर कलकत्तामा लैजाऊ, अनि त्यहाँनिर गएर तिमीले के गरेर डायलिसिस गर्नुपर्छ नानीको, नै त भने नानी कुनै अवस्थामा कुनै सिचुएसनमा नानी बित्नु पनि सक्छ भन्ने कुरो चाहिँ उनीहरूले जब मलाई बताएको।
हजुर। यो अवस्था जहाँनिर चाहिँ तपाईँले प्रभु येशूलाई सम्झिनुभयो अनि प्रभु येशूले जाति गर्छ भनेर सम्झिनुभयो है, अनि त्यस्तै अवस्थामा फेरि एउटा यस्तो प्रकारको ट्विस्ट त्यहाँनिर आयो कि डक्टरले भन्यो कि अब चाहिँ तपाईँको छोरी चाहिँ हुन सक्दैन, त्यसले गर्दाखेरि इमिडिएट तपाईँले यहाँबाट चाहिँ उहाँलाई कलकत्ता लगिहाल्नुपर्छ, त्यहाँनिर डायलिसिस गर्नुपर्छ, नत्र भने चाहिँ छोरी हुँदैन भन्ने डक्टरले तपाईँलाई भन्यो।
हजुर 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 हजुर
अनि हामीले हेऱ्यौँ कि तपाईँले यस्तो परिस्थितिमा है कि तपाईँले चाहिँ भुटानको राजालाई पनि एउटा चिठी लेख्नु भएको छ उहाँले है, किनकि एउटा साधारण गभर्मेन्ट जबमा काम गर्ने व्यक्तिलाई ठुलो पैसा चाहिँदाखेरि चाहिँ गाह्रो अवस्था पर्छ।
हजुर
त्यस कारणले गर्दा उहाँले दर्शकबिन यसरी उहाँले राजालाई त्यति बेलाको है मेजेस्ट्री भनेर तपाईँले यहाँनिर लेख्नु भएको छ, उहाँलाई तपाईँले सहायता माग्नुभयो भनेर यो चिठी तपाईँले यसरी हामीलाई देखाउनु भएको छ है।
हजुर हजुर
दर्शकबिन यहाँनिर राजाले उहाँलाई सहायता गरेको कुरोहरू यहाँनिर हामी देख्छौँ। पैसाले उहाँले सहायता गर्नुभयो अनि तपाईँलाई राजाले पैसा दिनुभयो कि कस्तो के?
हजुर मलाई राजाले जस्तो प्रकार जस्तै यस्तो भयो, जब मिनिस्ट्रीमा फाइनेन्समा थिएँ अनि त्यहाँनिर भुटानमा चाहिँ के छ भने सबै प्रायः जस्तो गभर्मेन्ट जब गर्नेलाई एउटा प्रोभिजन हुन्छ, एउटा प्रोभिजन राखेको हुन्छ।
हजुर
त्यो प्रोभिजनमा चाहिँ मेडिकल ट्रिटमेन्ट आउटसाइड भुटान भनेर पैसा राखेको हुन्छ, बजेट।
हजुर
अनि त्यो मेडिकल ट्रिटमेन्ट आउटसाइड भुटान भनेको चाहिँ बजेट राख्नु चाहिँ त्यो कुनै गभर्मेन्ट इम्प्लोइ बिमार हो भने चाहिँ त्यहाँबाट पैसा मिटअप गर्छ। अनि त्यसले गर्दा चाहिँ मलाई मेडिकल ट्रिटमेन्ट आउटसाइड भुटानमा चाहिँ त्यो मेरो नानी ट्रिटमेन्टको त्यो किडनीहरू ट्रान्सप्लान्ट गर्नु, त्यसको बादमा डायलिसिस गर्नु, त्यहाँदेखि 6 महिना अब्जर्भेसन राख्नु चाहिँ जुन चाहिँ बजेट उहाँले गभर्मेन्टले राखेको थियो त्यो चाहिँ नपुग्ने भयो। नपुग्दाखेरि चाहिँ अन्त मैले के गरेँ भने अब मेरोमा कोही सहारा नहुँदाखेरि चाहिँ मैले बिन्ती गरेँ, परमेश्वर भगवान्सँग बिन्ती गरेँ, परमेश्वरसँग बिन्ती गरेँ। अन्तमा एक दिन एउटा कन्सेप्ट यस्तो भयो भने एउटा दिदी आउनुभयो। अन्त उहाँ दिदी आएर भन्नु, भाइ न के अरे चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, परमेश्वरसँग पुकार्नुहोस् भन्ने हुँदाखेरि चाहिँ जब परमेश्वरको जब नाम आउँदैछ, आउँदाखेरि चाहिँ मैले परमेश्वर दिदी मैले कसलाई चाहिँ पुकार्नु पर्ने भन्दाखेरि त्यो दिदीले भने प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट चाहिँ धरतीमा हाम्रै निम्ति आउनु भएको, दुखी दाखी गरिब दुखीहरूको लाचार बेबस असहायहरूको निम्ति यो धरतीमा आउनु भएको। अनि उहाँलाई किन पुकार्नु न तपाईँ? त्यहाँनिरबाट त्यहाँनिर मैले त प्रभु यीशु जब यो कुरा हुँदाखेरि डुब्नेलाई तिनकाको सहारा भने चाहिँ मैले पनि प्रभु यीशुको जब नाम सुन्नु बित्तिकै अनि उहाँमा मेरो हृदय सबै आकर्षित भयो।
हजुर।
अनि गएर त्यस्तो सिचुएसन मैले के गर्ने, प्रभु यीशु मलाई मन पर्नेछ भनेर चाहिँ प्रभुलाई भने, प्रभु म पनि तपाईँको छोराछोरी नै हो, म इसाई त होइन, मैले तपाईँलाई चिनेको पनि छैन प्रभु, तर म यस घडी तपाईँको दुःखी छोराछोरी भएको कारणले म तपाईँलाई बिन्ती गर्दछु, मेरो बालकलाई जुन चाहिँ बालक 16 वर्षको बालक छ, दया गरिकन मेरो छोरालाई चङ्गाइबाट बन्दोबस्त गरिदिनुहोस् भनेर मैले यसै गरेर बिन्ती प्रार्थना गरेँ।
दर्शकवृन्द, उहाँले भन्नुभयो जब उहाँले येशूको बारेमा सुन्नुभयो त्यति बेला उहाँले भन्नुभयो म क्रिस्चियन होइन। दर्शकवृन्द, परमेश्वरको वचन यसरी भनेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँनिर परमेश्वरले संसारलाई प्रेम गरेको कुरो बताउनु भएको छ। ईसाईलाई मात्रै उहाँले प्रेम गर्नुहुन्न, तर प्रत्येक संसारमा भएको व्यक्तिहरूलाई तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। यदि आज तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ है, जहाँनिर चाहिँ तपाईँको सहायता छैन, जहाँनिर चाहिँ तपाईँले आफैलाई आफैलाई एकदमै रित्तो पाउनु भइरहेको छ, तपाईँ बिमारीको कारणले हुनसक्छ, पारिवारिक कारणले हुनसक्छ, अनि आर्थिक अवस्थाको कारणले गर्दा हुनसक्छ, तपाईँ समस्यामा हुनुहुन्छ भने प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि दावाज्यूले भनिरहनु भएको थियो कि त्यति बेला तपाईँले येशूलाई समर्पण गर्नुभयो, त्यहाँदेखि के भयो?
हजुर, मैले समर्पित गरेँ आफूले आफूलाई। अनि त्यसको बादमा जब मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवन समर्पित गरेँ, तब मैले धेरै कुरा मैले सोच्नु पर्यो। मेरो परिवारलाई सोच्नु पर्यो, समाजलाई सोच्नु पर्यो, गाउँघरलाई सोच्नु पर्यो। अनि सान्त मैले के गरेँ, मैले सबै कुरो सोच्दाखेरि चाहिँ मैले छोडेर घुमाइ पठाउने भयो। त्यही कारण मैले कुनै कुरालाई नसोचेर केवल प्रभु यीशुलाई मात्रै सबै कुरो सम्भव हुन्छ, जस्तो छ तपाईँ परमेश्वरले गर्नुहोस् भनेर गर्दाखेरि चाहिँ उहाँले मलाई के गर्नुभयो भने एउटा यस्तो खालको सिचुएसन आयो। डिसेम्बर 1995 को 10:30 बजी क्याबिन नम्बर 3 मा मेरो नानी एकदम साह्रो सिरियस भयो। अनि भन्दाखेरि धेरैजना साथीहरूले भन्यो, तिमी एउटा बुद्धिस्ट मान्छे भएर अर्को क्रिस्चियन धर्म लिँदाखेरि चाहिँ तिमीलाई के भएको, दुईवटा धर्मले गर्दाखेरि नफापेको भन्ने कुरा भयो। हुनसक्छ होला भनेर सोचेँ मैले। र पनि मेरो मनमा चाहिँ त्यही कुरा मात्रै कसरी जाति हुन्छ भन्ने कुरा मात्रै सोचिरहेको थिएँ। अन्तिममा जब 10:30 बजी राति एउटा अचम्म कार्य सिद्ध भयो। मेरो नानी एकदम त्यति बेला के भयो भने डक्टरले के गर्यो भने उसलाई एकदमै अब नानी चाहिँ बच्दैन, लास्ट ब्रिथ छ, उसको अन्तिम सास फेर्दैछ, जति सक्दो हुन्छ तपाईँले नानीलाई चाहिँ बरु अन्तिम घडी हेरिहाल, नानी चाहिँ कुनै हालतले जान्छ।
हजुर हजुर।
अनि त्यो घडी चाहिँ मैले जब नानीलाई हेर्दाखेरि यति सिरियस कन्डिसनमा हुँदाखेरि चाहिँ म एउटा मामुली मान्छे भएको कारणले गर्दा मैले कोसी पठाएँ, मैले भगवान्लाई पनि कोसी पठाएँ, मेरो देवी देवतालाई पनि कोसी पठाएँ, अनि इभन गडलाई पनि कोसी पठाएँ। अन्त म कोसी पठाउँदाखेरि चाहिँ त्यहाँनिर सानो बालक एउटा पेन्सन भएर सानो बालक आएर एउटा क्याबिन नम्बर 3 मा सानो बालक आएर चाहिँ भन्यो, अङ्कल त्यसो नगर्नुहोस्, तपाईँले प्रेयर गर्नुहोस् न भन्ने कुरा हुँदाखेरि चाहिँ त्यो नानीको प्रेयर भन्ने शब्दले चाहिँ मेरो मन मस्तिष्कमा ठुलो घन्टी बजे जस्तो भयो। अनि घन्टा बजेको चाहिँ मैले त्यो कुरा याद भयो कि यो चाहिँ प्रेयर गर्नु चाहिँ मैले साँच्चै नै प्रभुलाई पनि प्रेयर गर्नुपर्ने रहेछ, किनभने त्यो दिदीले मलाई त्यसरी भन्यो, आज यो बालकले पनि यस्तो सिचुएसनमा मलाई यो कुरा गर्दैछ भने चाहिँ पक्कै होला मैले प्रभुलाई प्रार्थना गर्नुपर्ने छ भने चाहिँ मैले त्यो दिन चाहिँ प्रभुलाई प्रार्थना गरेँ।
ए हजुर हजुर। यस्तो हुन्छ नि दाजुज्यू, जब चाहिँ कहीँनिरबाट केही कुरोहरू मिल्दैन त्यति बेला चाहिँ हामी डिस्करेज हुन्छौँ।
हजुर हजुर हजुर
अनि डिस्करेज हुँदाखेरि चाहिँ हामीले के के भनिपठाउँछौँ त्यो हामी आफूलाई थाहा हुँदैन है।
हजुर थाहा हुँदैन। हजुर
त्यति बेला तपाईँ पनि यति साह्रो निराश हुनुहुन्थ्यो, यति साह्रो डिस्करेज हुनुहुन्थ्यो।
हजुर
अनि त्यति बेला तपाईँले विभिन्न प्रकारको कुरोहरू गर्नुभयो, अब म यो गर्दिनँ है, मैले त्यो पनि गर्दिनँ, अब म कसैलाई हेर्दिनँ है, किनकि अब केही त छैन रहेछ भन्ने कुरो तपाईँलाई लाग्यो।
गरेको हजुर केही छैन। हजुर
अनि त्यति बेला एउटा सानो बालकले आएर तपाईँलाई प्रार्थना गर भन्नुभयो है, प्रार्थना गर भन्नुभयो।
हजुर हजुर हजुर
प्रार्थनामा शक्ति छ भन्ने कुरो त्यो बालकले तपाईँलाई फेरि पनि महसुस गरायो।
हजुर हजुर
अनि तपाईँले त्यति बेला येशू ख्रीष्टलाई फेरि पनि प्रार्थना गर्नुभयो अनि तपाईँको समस्या चाहिँ उहाँलाई राख्नुभयो।
हजुर हजुर
बाइबलको वचनले भनेको छ दर्शकवृन्द, तिमीहरूको सबै चिन्ता फिक्री चाहिँ ममा राख, किनकि म तिमीहरूको वास्ता गर्छु भन्नुभएको छ। येशूले तपाईँको वास्ता गर्नुहुन्छ, किनकि उहाँ चाहिँ जिउँदो हुनुहुन्छ है। उहाँ जिउँदो भएको कारणले गर्दा हरेक व्यक्तिको वास्ता गर्नुहुन्छ। जसरी पास्टर दावाकोबाट हामीले सुनिरहेका छौँ कि कसरी चाहिँ बिस्तारै बिस्तारै उहाँको जीवनमा आफ्नो छोरीको समस्याको कारणले गर्दाखेरि चाहिँ डिस्करेजको कुराहरू आयो, तर पनि एउटा सानो बालक आएर उहाँलाई भन्नुभयो प्रार्थना गर्नुहोस्। त्यहाँदेखि तपाईँको लाइफमा अलिकति केही चेन्जेस आयो कि त्यो समस्यामा, त्यो पर्टिकुलर टाइम है, जुन टाइम चाहिँ तपाईँ एकदमै दुःख भएर गइरहनु भएको थियो।
हजुर
अनि हामीले यहाँ हेऱ्यौँ कि त्यति बेला चाहिँ त्यहाँको स्पेसलिस्ट है, मेडिकल स्पेसलिस्टले तपाईँलाई इमिडिएट कलकत्तामा लानु भनेर एउटा चिठी लेखिदिएको रहेछ।
हजुर
अनि त्यति बेला अब गाडीमा चाहिँ ढिलो हुन्छ भनेर चाहिँ उहाँले स्पेसल त्यो भुटानको एयर उसमा पनि उहाँले, हजुर एयरमा पनि उहाँले रिक्वेस्ट गरेर लेखिदिनु भएको रहेछ है।
हजुर हजुर
त्यहाँदेखि तपाईँले यो चिठी लगेर जानुभयो अनि आफ्नो छोरीलाई त्यहाँदेखि तपाईँ के कलकत्ता जानुभयो, कस्तो के भयो?
हजुर। अनि त्यसको बादमा जब म राति जब त्यस्तो भएर जाँदै डक्टरले भन्यो जब नानीलाई चाहिँ इमिडिएटली एकदमै 24 आवर्सभित्रमा चाहिँ कलकत्तामा लगिहाल्नु, त्यहाँ चाहिँ डायलिसिस गर्नुपर्छ, किनभने नानीको क्रिएटिनिन चाहिँ एकदम ज्यादा बढेर गएको छ, 375 भनेर एकदमै ज्यादा, कुनै कुनै समयमा किडनी ब्लास्ट पनि हुनसक्छ भन्ने हुँदाखेरि चाहिँ हामीले राति के गर्ने भने यो चिठी लगाएर डक्टरले मलाई चिठी दिनुभयो, यो चिठी लैजाऊ अनि ड्रुक एयरमा पारोदेखि कलकत्तामा एउटा प्लेन चल्छ, अनि ड्रुक एयरमा चाहिँ गएर पारोमा गएर चाहिँ यो चिठी देखाऊ, डक्टरले दिएको भने देखाऊ भनेर चाहिँ ड्रुक एयरमा चाहिँ एउटा चिठी देखाएँ।
हजुर
देखाउँदाखेरि चाहिँ मलाई भने इमिडिएटली मलाई 5वटा सिट ड्रुक एयरमा 5वटा सिट दियो। र 5वटा सिटमा मैले नानीलाई लगिकन बसाइवलिकन कलकत्ता उडेर गएँ। हामी जब कलकत्तामा उड्दाखेरि चाहिँ कलकत्तामा पुग्यो, पुग्दाखेरि चाहिँ कलकत्तामा हाम्रो एउटा भुटान गभर्मेन्टले राखेको एउटा के भन्छ वेलफेयर अफिसर छ, अनि उहाँ चाहिँ मलाई एयरपोर्टमा लिनु आउनु भएको रहेछ। अनि उहाँले चाहिँ एकदम के भएर चाहिँ एकदम सिरियस पेसेन्ट आउँदैछ, उसलाई चाहिँ एकदम चट्टै के अरे रिसिभ गरेर चाहिँ तिमीले ट्रिटमेन्ट गरिहालिहाल्नु भन्ने गर्दाखेरि चाहिँ अनि उहाँले मलाई रिसिभ गरी गर्नु जाँदाखेरि चाहिँ नानी चाहिँ त्यति बेला चाहिँ निकै राम्रो भइसकेको थियो, मतलब धेरै हलचल गर्ने यसो बातहरू गर्ने भइसकेको थियो।
हजुर
अनि त्यहाँ पुग्दाखेरि चाहिँ कुन चाहिँ नानी चाहिँ बिमार भएको मलाई सोध्यो, अनि मैले यही नानी हो भन्दाखेरि अरे नानी त ठिकै छ त, अन्त मलाई त एकजना मेसेज आएको थियो, मैले त्यसरी नै राति चाहिँ यसरी मिसेस साह्रो भएको थियो भन्दाखेरि चाहिँ नानी उसले इमिडिएटली गरेर चाहिँ नानीलाई क्यालकाटा रिपेन स्ट्रिट मे फ्लावर नर्सिङ होममा चाहिँ एडमिसन गरायो।
हजुर।
भनेपछि तपाईँको सिरियस नानीलाई ड्रुक एयरमा बन्दोबस्त गरेर तपाईँले लिएर आउनुभयो।
हजुर।
नानीलाई त्यहाँ लानुभन्दा अगाडि तपाईँले प्रार्थना गरेर त्यहाँबाट निस्किनु भएको थियो।
हजुर।
अनि प्रभुको एउटा अचम्मको कुरो के भयो भने भुटानदेखि कलकत्ता पुग्दा पुग्दै नानी बोल्नु थाल्यो है, गर्न थाल्यो।
बोल्न थाल्यो, राम्रोसँगले। हजुर।
अनि यहाँनिर हामीले याद गर्दै गरेको कुरो चाहिँ प्रार्थनामा कुनै कुरो असम्भव छैन है।
छैन।
त्यस कारणले गर्दा तपाईँ कलकत्ता पुग्नुभयो अनि तपाईँको छोरीलाई त्यहाँनिर ट्रिटमेन्टको लागि एउटा नर्सिङ होममा राखियो।
हजुर।
अनि त्यहाँनिर डक्टरको प्रतिक्रिया कस्तो थियो?
त्यसको
तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ भने यहाँनिर सायद क्लियर रूपमा देख्न सकिँदैन होला, तर तपाईँले कुनै पनि समय यसलाई चेक गर्न सक्नुहुन्छ, तपाईँले आएर हेर्न सक्नुहुन्छ। तपाईँले यो आएर हेर्ने ठाउँ आलुबारीमा है पास्टर दावाको घर छ, तपाईँले त्यहाँनिर आएर चेक गर्न सक्नुहुन्छ। उहाँको छोरीलाई प्रार्थना गरेर जब भुटानबाट कलकत्ता लगियो, त्यहाँदेखि नै परमेश्वरको वचन सुरु भयो, म तँसँग छु, म तँसँग छु है, निराश नहो, हताश नहो, म तँसँग छु भन्ने कुरो चाहिँ येशूले यो एक्सरे प्लेटमा प्रुभ गरिदिनु भयो।
आमेन।
जब यो एक्सरे लियो तब चाहिँ यहाँनिर एउटा क्रुसको निशान आएको छ, जहाँनिर चाहिँ येशूले कलवरी क्रुसमा आफ्नो प्राण दिनुभएको थियो है, हामी पापीलाई बचाउनको लागि। अनि यहाँनिर छोरीको एक्सरे प्लेटमा त्यो क्रुस निस्क्यो, जसले चाहिँ यही दर्शाउँदछ दर्शकवृन्द कि म चाहिँ तँसँग छु, है। त त्यसपछि के भयो?
अनि यो जब उनीहरूले जब यो डक्टर जब यो क्रुस देख्दाखेरि त्यहाँनिर कता एकदम अचम्मै मान्यो उनीहरूले। अनि उहाँले डक्टर तिनैजना डक्टर मलाई सोधे, तपाईँ क्रिस्चियन हो भनेर। अनि म त क्रिस्चियन होइन, म त बुद्धिस्ट हो भनेर भने। अन्त मैले तिमीलाई त्यसमा कुन चाहिँ भगवान्लाई तिमीले प्रार्थना गर्यो तिमीले भन्दाखेरि चाहिँ मैले क्राइस्टलाई भने, प्रभु यीशुलाई मैले गर्दाखेरि चाहिँ अन्त उनीहरूले भने, डक्टरले भने हुन्छ त्यसो भए यसो गर्नु, तिमीले कन्टिन्यू तिमीले प्रार्थना बस, क्रिस्टलाई प्रार्थना गर, हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ भनेर तिनजना डक्टरले ट्रिटमेन्ट गर्नु सुरु गरे त्यहाँनिर कलकत्तामा। अनि छोरी त दिनदिनै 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 एकदम राम्रो राम्रो चेन्ज हुँदै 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 गयो। अन्त अन्तिममा चाहिँ डक्टरले भने तपाईँको त्यो उता एकदमै ढिलो भएको कारणले गर्दा तपाईँको त्यो किडनी चाहिँ दुइटा ड्यामेज छ, दुइटै किडनी ड्यामेज र भएर पनि इन्टरनल टर्मिक फेलर भएर पनि यो नानी चाहिँ कसरी बाँचेको छ भनेपछि यस चाहिँ मिराकल भएको छ हाम्रो जीवनमा। अनि हामी चाहिँ विश्वास गर्छौँ तपाईँले कन्टिन्यू प्रार्थना गर्नुहोस्, तपाईँको छोरी पक्का परमेश्वर बचाउनुहुन्छ भनेर डक्टरले धैर्य पनि भन्यो। अनि त्यसको बादमा जब उसले डक्टरले भन्यो भने त्यसपछि यो नानीलाई तपाईँले प्रार्थना गर्नुहोस्, कलकत्तामा हामी नै उसको लागि किडनी पनि ट्रान्सप्लान्ट गर्छौँ भनेर भन्दाखेरि चाहिँ अनि पछि मलाई गभर्मेन्टले भन्यो, भुटान गभर्मेन्टले यो कुरा जब गभर्मेन्टकोमा पुग्दाखेरि चाहिँ नानीको कन्डिसन कस्तो छ भने नानीको कन्डिसन यस्तो यस्तो छ भने भन्दाखेरि चाहिँ भुटान गभर्मेन्टले भन्यो त्यसो भए कलकत्तामा के अरे किडनी ट्रान्सप्लान्ट नगरेर भेलोरमा लानुपर्छ। अनि सबै बियर जति खर्च लाग्छ सबै गभर्मेन्टले बियर गर्छ। अनि त्यसको बादमा जब भुटान गभर्मेन्टले एउटा दया, भुटान गभर्मेन्टको दयाले के गर्नुभयो भने चाहिँ मेरो लागि चाहिँ पैसा डिपोजिट गर्नुभयो सिएमसी भेलोरमा। सिएमसी भेलोरमा चाहिँ झन्डै 18 लाख जस्तो उहाँले डिपोजिट गरिदिनु भएछ। अनि त्यही 18 लाखमा चाहिँ मेरो छोरीको ट्रिटमेन्ट हुँदाखेरि त्यहाँ गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर बडा ठुलो मिराकल के भन्छ, अब एउटा सानो रुम थियो, त्यो रुमभित्र हामी प्रार्थना गर्दै थियौँ, त्यति बेला किडनी ट्रान्सप्लान्ट भएको थिएन। अनि त्यसो प्रार्थना गर्दै गरेको यति प्रार्थना गरेको एउटा सानो रुम थियो, गर्दै गरेको चाहिँ साँच्चै नै परमेश्वरको स्वयं प्रतिरूप हाम्रो प्रार्थना गरेको रुमभित्र हामीले देख्यौँ फोटोग्राफमा। यो तपाईँले फोटोग्राफमा चाहिँ मैले
तपाईँले कुरा गर्दै गर्नुभएको चाहिँ यहाँनिर छ।
हजुर
दर्शकवृन्द, जब उहाँ चाहिँ भेलोरमा जानुभयो अनि भुटान गभर्मेन्टले उहाँलाई एउटा आश्वासन के दिनुभयो भन्दाखेरि चाहिँ तिमी भेलोरमा जानु अनि त्यहाँनिर किडनी ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ जति पनि खर्च लाग्छ त्यो गभर्मेन्टले दिनेछ।
हजुर
अनि उहाँले आफ्नो छोरीलाई उता भेलोरमा लगेर जानुभयो अनि भेलोरमा गएर एउटा रुममा बसेर उहाँले प्रार्थना गरिरहनु भएको बेलामा यो फोटो एउटा प्रुफको हिसाबमा हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँनिर प्रभु येशूको उपस्थिति जब हामी हेर्छौँ भनेदेखिलाई है, जब पनि इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट त्यहाँनिर निकाल्नु हुँदाखेरि दिउँसो चाहिँ बादलको खामामा अनि राति चाहिँ आगोको खामामा म तिमीहरूलाई साथ दिन्छु भन्ने कुरो प्रभुले भन्नुभएको कुरो यहाँनिर उहाँ हामी हेर्छौँ कि यहाँनिर प्रभु येशूले आफ्नो प्रतिरूपलाई देखाइकन यो प्रुफ गरिदिनु भयो कि दवा म चाहिँ तसँग छु होइन दादाज्यू।
हजुर।
अनि यहाँनिर पनि परमेश्वरले त्यो उपस्थिति उहाँलाई दिनुभएको हामी थाहा पाउँछौँ। त्यहाँदेखि के भयो दादाज्यू?
अनि त्यसको बादमा जब यो सबै हुँदाखेरि चाहिँ त्यहाँनिर बादमा अचानक के भयो भने चाहिँ त्यहाँनिर जब मैले यो त्यहाँनिर एउटा बहिनी बसिरहेको थियो, छोरी बसिरहेको थियो, चाहिँ आमा रोजाको नातिनी, उहाँ पनि यहाँ प्रार्थना गर्नु आएको थियो, त्यो नक्सामा छ त्यहाँनिर। अनि उसले चाहिँ अचानक भने, अङ्कल यो रुमभित्र त पुरा आगो आयो त, ठुलो ठुलो आगो आयो। अन्त हामीले त केही पनि देख्यौँ न आगो त। त्यो नानीले भने एकदम ठुलो आगो पो आयो त अङ्कल भनेर भन्दाखेरि चाहिँ मेरो जेठी छोरी चाहिँ उतापट्टि रुमपट्टि थियो। अनि उसले चाहिँ गएर सिसिटिभी क्यामेरा लिएर नक्सा खिचेछ। खिच्दाखेरि त्यहाँदेखि पछि खिच्दै खिच्दै चाहिँ त्यहाँदेखि मेरो त्यो जुन चाहिँ बिमारी भएको छोरी चाहिँ बिमारी भएको छोरीले भन्यो, आफा सायद मेरो ख्यालमा त्यो नक्सामा केही छ होला हौ, एकपल्ट डेभलप गरेर हेरौँ न भनेर जब नक्सा डेभलप गरेर हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हामीले पाउन पाएँ सहायक छ।
हजुर, यहाँनिर है देखिएको छ।
हजुर हजुर
दर्शकवृन्द, प्रभु येशू चाहिँ जीवित हुनुहुन्छ अनि उहाँले हामी सबैको वास्ता गर्नुहुन्छ, तपाईँको पनि वास्ता गर्नुहुन्छ। अनि आज हामी यस च्यानलबाट जीवन परिवर्तन कार्यक्रमबाट यही कुरो भन्न चाहन्छौँ कि जहाँनिर चाहिँ मान्छेको दिमागले असम्भव भनेको हुन्छ, जहाँनिर चाहिँ मान्छेले अब हुँदैन भनेर भनेको हुन्छ, त्यहाँनिर चाहिँ प्रभु येशूले कार्य गर्न थाल्नुहुन्छ है। अनि हामीले यही कुरो देखेका छौँ कि डक्टरहरूले पनि तपाईँलाई भन्नुभयो है कलकत्तामा कि अब चाहिँ तिमीले प्रार्थना गर है।
हजुर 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 प्रार्थना गरेर।
हेर्नुहोस् है, डक्टरमा हामी विश्वास गर्छौँ, तर यहाँनिर डक्टरले पनि के भन्दैछ, प्रार्थना गर। त दर्शकवृन्द, हामीले यही कुरो बुझिरहेका छौँ कि सत्य यीशु ख्रीष्टले चाहिँ हामी सबैलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ अनि छोडेन यल्मुको वास्ता गरेर है परमेश्वरले यो उपस्थिति दिनुभएको हामी थाहा पाउँछौँ है। अनि उहाँलाई प्रभु येशूले बिस्तारै जाति गर्दै गरेको कुरो पनि हामीले सुनिरहेका छौँ। त्यहाँदेखि कसो भयो?
अनि त्यसको बादमा मेरो जीवनमा परिवर्तन आउनु सुरु भयो।
अनि मेरो जीवन यति साह्रो परिवर्तन आयो। म पहिला हा ऊ गर्ने हेनतेन गर्ने, सायद तपाईँहरूलाई चिन्नु पनि हुन्छ होला तपाईँले। म पहिला एक समयमा दार्जिलिङमा डेभल्स ग्रुप भन्ने, मेरो ग्रुपको नाम चाहिँ डेभल्स हो, सबले मलाई दार्जिलिङमा चिन्छ डेभल्स ग्रुप भनेपछि चाहिँ। अनि मेरो साथीहरू हुन्छ, सहपाठीहरू हुन्छ, गायक यसो गिटारहरू बजाउने हा ऊ गर्ने। त्यहाँदेखि मेरो जीवनमा परमेश्वरले पुरा परिवर्तन ल्याउनु भयो। म सम्पूर्ण रीतिले त्यो दिनदेखि म परिवर्तन भएँ। त्यहाँदेखि त्यसको बादमा मैले प्रभु येशू ख्रीष्टलाई सम्पूर्ण रीतिले आफ्नो सबै परिवारसँगै हामीले गएर एकपल्ट बप्तिस्मा लियौँ। बप्तिस्मा लिएको चाहिँ सम्पूर्ण रीतिले प्रभुको चरणमा हामी आयौँ। आएर यसरी नै प्रभुको सेवा गर्दा गर्दै गर्दा गर्दै गर्दा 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 गर्दै परमेश्वरले मलाई भजनसङ्ग्रह 75 को 6 पदमा रहेछ, तिमीलाई विचार उचालेर लान्छु भनेर। अनि यसरी उचालेर चाहिँ आज म पास्टरको पदसम्म पुगेको छु।
प्रभुलाई महिमा होस् है दाजु।
प्रभुलाई महिमा होस्। हजुर
यो फोटोमा प्रभुले उपस्थिति दिनुभयो कि म चाहिँ तिमीहरूसँग छु।
हजुर
तपाईँको छोरीको किडनीलाई ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, तपाईँको पछिबाट हामीले सुन्यौँ किडनी ट्रान्सप्लान्ट गर्नु परेन है, त्यो अलिकति तपाईँले बताइदिनुहुन्छ हामीलाई?
हजुर हजुर परेन। हजुर। अनि त्यसको बादमा जब त्यो भेलोरमा सबै कुरा भएपछि चाहिँ मेरो छोरी कम्प्लिटली चङ्गाइ भइवरिकन भयो। किडनी ट्रान्सप्लान्ट पनि भयो, तर एकदमै राम्रो तरिकाले भयो। त्यसको लागि किडनी ट्रान्सप्लान्टको लागि किडनी खोज्नु पनि परेन। मेरै मिसेसले एउटा किडनी दिएर मेरो छोरीलाई बचायो। अनि मेरो मिसेसले चाहिँ मेरो छोरीलाई सबभन्दा प्रथम कुरा दुईपल्ट जीवन दिनु, पहिला जन्म दिँदाखेरि जीवन दिनुभयो, त्यसको बादमा फेरि आफ्नो किडनी दिएर पनि जन्म दिनुभयो। यो सब कुरो हुनुको निम्ति चाहिँ गर्नु कुरो श्रेय चाहिँ कसलाई जान्छ भने प्रभु येशू ख्रीष्टलाई जानुहुन्छ। उहाँले नै यो सब कार्य गरिदिनु भयो।
किडनी
अनि जो जति धनराशि उहाँले नै पठाइदिनु भयो।
एकछिन प्रभुले तपाईँलाई म छु तिमीहरूसँग, म तिमीहरूको साथमा छु भन्ने कुरो प्रभुले फोटो मार्फत, एक्सरे मार्फत तपाईँलाई बताइरहनु भएको कुरो है।
हजुर मलाई हजुर हजुर
अनि जब तपाईँ भेलोर पुग्नुभयो त्यहाँदेखि तपाईँलाई भुटान गभर्मेन्टले एकदमै ठुलो एमाउन्ट उहाँहरूले सहायता गरिदिनु भयो।
हजुर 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 सकेन।
यो पनि एउटा प्रभुको अनुग्रह होइन दाजु, जो पाए त्यसलाई गर्न सक्यो। अघि हामीले सुनिरहेका थियौँ कि जुन तपाईँहरूको गभर्मेन्ट एम्प्लोइको लागि एउटा पैसा राखेको हुन्छ त्यो त सिद्धिसकेको थियो, त्यो त सकिसकेको थियो, तर पनि परमेश्वरले राजाको हृदयमा काम गर्नुभयो अनि है, किनकि परमेश्वरको वचन हितोपदेश 21:1 भनेको छ कि राजाको हृदय पनि बदलिने चाहिँ परमेश्वर हुनुहुन्छ।
हजुर हजुर सिधै सकिसकेको हजुर एक हजुर
अनि उहाँले त्यहाँनिर त्यो वचन अनुसार काम गर्नुभयो।
आमेन आमेन। हजुर
अनि राजाले तपाईँलाई करिब 18 लाख चाहिँ त्यहाँनिर हजुर है सिएमसीमा चाहिँ उहाँले हालिदिनु भयो।
जस्तै मेरो हजुर दिनु। हजुर
अनि तपाईँको छोरीको किडनी ट्रान्सप्लान्ट त्यहाँनिर हुन सक्यो।
हजुर
तपाईँको हामीले सुन्यौँ कि तपाईँको आफ्नै श्रीमतीले किडनी डोनेट गर्नुभयो।
हजुर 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 हजुर।
अलिकति हामीलाई छोटो रूपमा बताइदिनुहोस्।
विशेष चाहिँ मैले जब किडनी दुइटै ड्यामेज छ भन्ने कुरा चाल पायौँ। पाउँदाखेरि चाहिँ के गर्ने भने चाहिँ अब किडनीको लागि अब त्यहाँ मान्छे पाइँदैन, अरू अरू फ्यामिलीबाट त हुँदैन अरे।
हजुर
अनि किडनीको लागि चाहिँ खासमा आफ्नै फ्यामिली पनि चाहिन्छ भन्ने हेर्दाखेरि चाहिँ म र मिसेस भित्रमा चाहिँ अब तिमीले दिने मैले दिने भन्ने कुरा हो। त्यहाँदेखि त्यसको ब्लड ग्रुपको कुरा आउँदाखेरि चाहिँ म चाहिँ बी पोजिटिभ, मेरो मिसेस चाहिँ ए के अरे मेरो मिसेस चाहिँ ए पोजिटिभ।
हजुर
अनि नानी भाइले सम्झे मिसले भने म दिन्छु, अन्त मैले भने म दिन्छु भन्दाखेरि त मेरो मिस छोरीको ब्लड ग्रुप छ एबी पोजिटिभ फेरि।
ओके
अनि गर्दाखेरि चाहिँ अन्त हामीले डक्टरलाई भने मेरो त बी पोजिटिभ हो, अनि मेरो मिसको त ए पोजिटिभ हो। अन्तखेरि त मुस्किल त अब किन्नु पऱ्यो, साह्रो पऱ्यो किडनीको लागि भन्दाखेरि चाहिँ डक्टरले भन्यो होइन एबी पोजिटिभले चाहिँ यो चाहिँ के अरे युनिभर्सल डोनर हो, उसले चाहिँ ए को लिनु सक्छ बी को लिनु सक्छ भन्दाखेरि चाहिँ अन्त मिसले भन्यो तपाईँ त काम गर्ने व्यक्तिहरू, प्रभुको सेवा गर्ने व्यक्तिहरू, बरु होस् म त घरमा बस्ने चाहिँ मै दिन्छु भने चाहिँ मेरो मिसले चाहिँ मेरो छोरीलाई किडनी दिएर चाहिँ आज मेरो छोरी जीवन पाइरहेको छ।
ओके ओके। भनेको मतलब चाहिँ यहाँनिर यस्तो खालको कुरो भयो है, सम्पूर्ण कुरो बन्दोबस्त भएर पनि यदि किडनीको बन्दोबस्त नहुने भए चाहिँ यो चाहिँ अप्ठ्यारो कुरो थियो, जाति हुने थिएन।
हजुर भएदेखि हजुर हजुर हजुर
तर यहाँनिर परमेश्वरको यस्तो बन्दोबस्त भयो है, तपाईँको ब्लड मिलेन तर तपाईँको श्रीमतीको ब्लड चाहिँ युनिभर्सल डोनेसन गर्ने ब्लड पायो।
हजुर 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 हजुर
यो पनि एउटा प्रभुको अनुग्रह। अनि तपाईँको श्रीमतीले नै आफ्नो छोरीलाई ब्लड के भन्छ किडनी दिनुभयो।
हजुर
अनि सम्पूर्ण कुरोको चाँजो चाहिँ परमेश्वरले मिलाउनु भयो।
हजुर हजुर हजुर
अनि उहाँको माध्यमद्वारा, उहाँको अनुग्रहद्वारा है तपाईँको छोरी आज स्वस्थ छ।
हजुर आमेन। हजुर हजुर
यहाँभन्दा ठुलो कुरो परमेश्वरलाई महिमा दिने अरू केही छैन जस्तो हामीलाई लाग्छ।
हजुर हजुर।
दर्शकवृन्द, हामी यही च्यानल मार्फत यही कुरो भन्न सक्छौँ कि परमेश्वरले चाहिँ सम्पूर्ण कुरोको चाँजो मिलाउनुहुन्छ अनि उहाँद्वारा चाहिँ कुनै पनि कुरो हुन सक्दैन है भन्ने कुरो चाहिँ, किनकि बाइबल हामी पाउँछौँ कि जबसम्म परमेश्वरको इच्छा छैन त्यहाँ पत्ता पनि हलिँदैन भनेको कुरो हामी पाउँछौँ। अनि छोडेनको जीवनमा चाहिँ है, छोडेन योल्मोको जीवनमा परमेश्वरको ठुलो योजना।
छोडेन चाहिँ आफ्नो काम कुरो गर्न सक्छिन्। उहाँ एकदमै प्रभुको छोरी भएको छ। अनि आज दवाज्यू, त्यहाँदेखि तपाईँको किडनी ट्रान्सप्लान्टेसन गरिसकेपछि है तपाईँको छोरी स्वस्थ भयो, जाति भयो, परमेश्वरको अनुग्रह भयो।
हजुर हजुर
अनि त्यहाँदेखि प्रभुले सबै कुरोको चाँजो मिलाएर जाति गर्नुभयो। अहिले स्वस्थ हुनुहुन्छ तपाईँको छोरी।
हजुर, एकदमै।
पूर्ण ट्रिटमेन्ट सकिसकेपछि फेरि तपाईँ भुटान फर्केर आउनुभयो, त्यहाँदेखि के भयो अलिकति?
हजुर। अनि जब म भुटानमा फर्केर गएँ, फर्केर गएपछि चाहिँ प्रभुको अनुग्रह मैले भुल्न नसक्दाखेरि चाहिँ त्यसको बादमा फेरि मैले सोचेँ, मेरो मनमा एउटा कौतूहल जाग्यो कि म पनि प्रभुले त मेरो निम्ति यत्रो ठुलो काम गरेँ, म पनि प्रभुको निम्ति केही गर्छु भन्ने हेतुले चाहिँ अनि मैले नोकरी सबै सबै छोडिओरिकन त्यहाँदेखि म दार्जिलिङमा फर्केर आएँ।
तपाईँ भुटानको त्यो गभर्मेन्ट जबलाई छोड्नुभयो है, किनकि प्रभुले जुन अनुग्रह तपाईँको जीवनमा गर्नुभयो, नसोचेको कुरो है, तपाईँले विचारै नगरेको कुरो परमेश्वरको हरेक माध्यम उहाँले प्रयोग गरेर तपाईँको छोरीलाई स्वस्थ गर्नुभयो।
हजुर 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 हजुर
अनि तपाईँ चाहिँ परमेश्वरको त्यो गुणलाई है, हामी भन्छौँ भजन सङ्ग्रहमा हामी पाउँछौँ कि उहाँको कृपा चाहिँ नबिर्सी भन्ने कुरो।
हजुर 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 नबिर्से भनेर।
अनि तपाईँले त्यो कुरोलाई महसुस गर्नुभयो अनि तपाईँले त्यो गभर्मेन्ट जबलाई छोडेर तपाईँ फेरि दार्जिलिङ फर्केर आउनुभयो।
हजुर
त्यहाँदेखि तपाईँले प्रभुको काम गर्नुभयो अनि आज पनि तपाईँले प्रभुको काम गरिरहने नै भएको छ।
हजुर गरिरहेको छ।
तपाईँको जीवनमा है प्रभु येशूले यति डरलाग्दो उपकार गर्नुभयो जुन कुरो चाहिँ तपाईँले बिर्सन सक्नु भएन है।
हजुर हजुर
हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ। फेरि पनि एकचोटि तपाईँ आएर तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कार्य सबैमाझ तपाईँले राखिदिनु भयो।
हजुर हजुर हजुर
अब अन्तिम हामी यस कार्यक्रममा आइसकेका छौँ है।
हजुर
तपाईँको अनुभवबाट हाम्रो सम्पूर्ण गोर्खे हाम्रो दर्शकवृन्दलाई तपाईँले आफ्नो जीवनको अनुभवबाट छोटो रूपमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मेरो तपाईँहरूलाई सन्देश यही छ, मैले जीवनमा जो अनुभव गरेँ, मेरो प्रभु येशूको अनुभव, मैले प्रेम उहाँको जो मैले पाएँ, उहाँले जो बाइबलमा जुन चाहिँ शब्दमा मात्र प्रेम गर्नुभएको छैन, तर उहाँले त्यो प्रेमलाई प्रदर्शन गरेर देखाउनु भएको छ। सोही कारण म दर्शकवृन्दसँग यही बिन्ती गर्छु, यदि तपाईँहरूमा कुनै कुरो सङ्घर्ष आएको समयमा भजनसङ्ग्रह 46:1 सङ्कट घडी तैँले मलाई पुकार, म तेरो सारा सङ्कटलाई दूर गर्नेछु भनेर प्रभुले भन्नुभएको रहेछ। सोही कारणले गर्दा यस दर्शकवृन्दलाई मेरो यही बिन्ती छ, यदि तपाईँलाई कुनै कुरो साह्रो गरेर परेको खण्डमा तपाईँले एकपल्ट तपाईँले भित्रै हृदयबाट प्रभु येशूलाई पुकार्नुहोस्। तपाईँ जुनै जुनै धर्मको भए तापनि परमेश्वरको महान आशिष तपाईँमाथि रहनेछ, किनभने तपाईँ सर्वशक्तिमान, सर्वदयालु, सर्वज्ञानी परमेश्वर चाहिँ सबैको निम्ति आउनु भएको यूहन्ना 3:16 अनुसार अनि सबै कुराबाट उहाँले नै सुरक्षित दिनुहुन्छ। म यही दर्शकवृन्दसँग यही बिन्ती गर्छु। जय मसीह।
दर्शकवृन्द, आज हामीले छोडेन यल्मोज्यूको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको कार्यलाई हामीले देख्यौँ। उहाँको पिताले जुन प्रकारले एक एकवटा कुरो हामी माझ राखिदिनु भयो कि कसरी चाहिँ परमेश्वरले उहाँको जीवनमा कार्य गर्नुभयो है। परमेश्वरलाई नचिनेको व्यक्ति, तर पनि जब येशू ख्रीष्टलाई उहाँले सम्झना गर्नुभयो, उहाँलाई आफ्नो जीवनमा नसोचेको कुरो उहाँले पाउनुभयो। आफ्नो छोरी, जो छोरीलाई धेरै माया गरेको छोरी चाहिँ आज स्वस्थ हुनुहुन्छ भन्ने कुरो, परमेश्वरले सम्पूर्ण कुरोको चाँजो मिलाएर उहाँलाई जाति गर्नुभयो भन्ने कुरो चाहिँ आज उहाँको पिता पास्टर दावा योल्मोबाट हामीले सुनेका छौँ। त्यो दर्शकवृन्द, हामी यही कुरो तपाईँलाई भन्न चाहन्छौँ कि यीशुले तपाईँलाई पनि जाति गर्न सक्नुहुन्छ, यीशुले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। अनि आज सारा संसारलाई उहाँले प्रेम गरेको कारणले गर्दा उहाँले आफ्नो प्राण कलवरी क्रुसमा दिनुभएको छ। प्राण मात्रै दिनु भएन, उहाँको मृत्यु मात्रै भएन, तर तेस्रो दिनमा चाहिँ उहाँ फेरि पनि बौरी उठ्नु भएको छ। अनि यो चाहिँ सत्य कुरो आज तपाईँहरूको अगाडि हामीले यस च्यानल मार्फत राखिरहेका छौँ कि जसरी दावा योल्मोज्यूको छोरीलाई परमेश्वरले सम्पूर्ण कुरोको बन्दोबस्त मिलाइकन नसोचेको, नविचार गरेको, सोच्दै नसोचेको कुरो जाति उहाँले गर्नुभयो, त्यो किडनीको बिरामीबाट सम्पूर्ण कुरोको बन्दोबस्त गरिदिनु भयो। त्यसरी नै आज यो यीशुले तपाईँलाई पनि बोलाइरहनु भएको छ। प्रकाशित वाक्य 3:20 भनेको छ, हेर म ढोकामा उभिएर घचघचाइरहेको छु, कसैले मेरो स्वर सुन्छ भने म त्यसभित्र आउँछु भन्नुभएको छ। त्यसर्थ आज तपाईँले पनि यदि हृदयको ढोका यीशुको लागि खोल्नुहुन्छ भने उहाँ तपाईँभित्र प्रवेश गर्न चाहनुहुन्छ। अनि उहाँसँग भएको करुणा, उहाँसँग भएको कृपा, उहाँसँग भएको त्यो दया, प्रेम अनि कहिले पनि कसैले पनि चोरेर चोर्न नसक्ने अनन्तको जीवन तपाईँलाई दिन सक्नुहुन्छ। उहाँले तपाईँलाई दिनुहुन्छ यदि तपाईँले उहाँको स्वरलाई सुनेर हृदय खोल्नुहुन्छ भने। त दर्शकवृन्द, यस घडी म तपाईँको लागि है जति पनि तपाईँहरू बिरामी हुनुहुन्छ, विभिन्न समस्या भएर गुज्रिरहनु भएको छ होला, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। यस घडी तपाईँ पनि यदि साँचो रूपमा येशूलाई आफ्नो हृदयबाट तपाईँले प्रार्थना गर्नुहुन्छ भने उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ अनि उहाँले पनि दावा योल्मोज्यूको छोरीलाई जस्तै तपाईँलाई पनि चङ्गाई गर्न सक्नुहुन्छ। त्यो कसैले दिन नसकेको शान्ति, त्यो आनन्द दिन सक्नुहुन्छ, किनकि यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्छु। स्वर्गीय पिता, म तपाईँको महिमा गर्छु, प्रशंसा गर्छु। आज तपाईँको छोराको जीवनबाट हामीले जुन गवाही सुन्यौँ, तपाईँको छोरीलाई प्रभु, तपाईँले जुन प्रकारले चङ्गाई निको गर्नुभयो, आज जस्तै धेरै बिमारीहरू होला हाम्रो यस दार्जिलिङमा, पहाड एरियामा। प्रभु, हामी हरेकको लागि प्रार्थना गर्छौँ, तपाईँ येशूले उनीहरूलाई चङ्गाई दिनुहोस्। तपाईँ येशूले कलवरी क्रुसमा बगाउनु भएको रगतको दुवाई हामी माग्छौँ। तपाईँले खानुभएको त्यो कोर्राको चोटले तिमीहरूको रोग निको भयो भन्नुभएको छ तपाईँको सत्य वचन। ती सबै रोगीहरूको लागि म प्रार्थना गर्छु प्रभु, तपाईँले चङ्गाई दिनुहोस्। पारिवारिक समस्याहरू होला, लोग्ने स्वास्नीको समस्याहरू होला, छोराछोरीको समस्याहरू होला, आज विभिन्न प्रकारको समस्यामा प्रभु जो कोही पनि यो पहाडमा समस्यामा भएर गइरहेको छ भने म उनीहरूको लागि प्रार्थना गर्छु प्रभु, त्यो समस्याहरूलाई तपाईँले दूर गरिदिनुहोस्। अहिलेको पहाडको परमेश्वर पिता जुन समस्या छ यसको लागि पनि हामी प्रार्थना गर्छौँ, तपाईँको सुन्दर योजना यो पहाडमा पुरा भएको होस् भनिकन हामी घोषणा गर्छौँ, तपाईँलाई बिन्ती गर्छौँ। धन्यवाद प्रभु, तपाईँले हरेक तपाईँलाई साँचो हृदयले बिन्ती गर्नेको प्रार्थना तपाईँले सुन्नुभएको छ। आज जो रोगीले प्रार्थना गरेको छ भने तपाईँले उसलाई चङ्गाई दिनुभयो भन्ने विश्वास गर्छौँ। समस्यामा भएकोले प्रार्थना गर्यो भने तपाईँले त्यो समस्या तपाईँले समाधान गरिदिनु भयो भने हामी विश्वास गर्छौँ। तपाईँलाई पूर्ण एकचोटि हामी धन्यवाद भन्दै बिन्ती माग्छु येशू तपाईँको नाउँमा, आमेन। दर्शकवृन्द, यदि तपाईँ कोही हुनुहुन्छ तपाईँको लागि प्रार्थनाको खाँचो छ भने तपाईँले हामीसँग यहाँ दिएको नम्बरहरूमा तपाईँले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू नहिचकिचाउनुहोस् है। जसले पनि येशूलाई हृदयले खोज्छ, येशूले उहाँलाई जीवन दिनुहुन्छ अनि परमेश्वरले तपाईँको प्रार्थना अवश्य सुन्नुहुन्छ। हामीसँग तपाईँले कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। र तपाईँ कोही हुनुहुन्छ येशूले तपाईँलाई नयाँ जीवन दिनुभएको छ भने र आफ्नो जीवनमा पाएको नयाँ परिवर्तन चाहिँ तपाईँले सबैमाझ बाँड्न चाहनुहुन्छ भने तपाईँहरूले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी यस च्यानल मार्फत तपाईँहरूको पनि गवाही सबैमाझ राख्ने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, आजको यस कार्यक्रमलाई हामी यहाँनिर अन्त गर्नेछौँ। फेरि पनि हामी अर्को भाग लिएर तपाईँहरू माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म अनि मेरो जीवन परिवर्तन टोलीको सम्पूर्ण क्यामेराम्यान रमेश पोर्तेलज्यू, श्रृङ्गार पटारमा भुवन लिम्बू अनि जति पनि हामीलाई सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।